नमस्कार, स्वागत छ सबैजनालाई। आज पनि साइन्स सम्बन्धी जिकेका केही महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। आशा छ यहाँहरूले हेरेर आफ्नो प्रतिक्रिया दिनुहुनेछ। आउन सुरु गरौँ आजको प्रश्न उत्तरबाट। कुन यन्त्र रासायनिक ऊर्जालाई विद्युत ऊर्जामा परिवर्तित गर्दछ भनेको छ। कुन यन्त्रले रासायनिक ऊर्जालाई विद्युत ऊर्जामा परिवर्तित गर्दछ भनेको छ। यसको सही उत्तर हुन्छ ब्याट्री। कुन एन्जाइम रियालमा पाइने गर्दछ भनेको छ। जुन हाम्रो मुखबाट आउने रियाल हुन्छ त्यसमा कुन एन्जाइम पाइने गर्दछ भनेको छ। यसको सही उत्तरमा रहेको छ टाइलिन। कुन उपकरण समुद्रको गहिराई मापन गर्न प्रयोग गरिन्छ भनेको छ। कुन उपकरण समुद्रको गहिराई मापन गर्न प्रयोग गरिन्छ भनेको छ। यसको सही उत्तरमा रहेको छ फेदोमिटर। मतदानको समय मतदाताको औँलामा लगाइने निशानमा कुन रसायन मिलाइएको हुन्छ भनेको छ। मतदानको समय मतदाताको औँलामा लगाइने निशानमा कुन रसायन मिलाइएको हुन्छ भनेको छ। यसको सही उत्तरमा रहेको छ सिल्भर नाइट्रेट। शीतकालमा ह्यान्डपम्पको पानी तातो के कारणले हुन्छ भनेको छ। यसको सही उत्तरमा रहेको छ पृथ्वीभित्रको तापमान बाहिरी तापमानभन्दा बढी हुन्छ, यसकारण। रातो रक्तकणको निर्माण मनुष्यको शरीरमा कहाँ हुन्छ भनेको छ। रातो रक्तकणको निर्माण मनुष्यको शरीरमा कहाँ हुन्छ भनेको छ। यसको सही उत्तर हुन्छ अस्थिमज्जामा। प्रश्न नम्बर 7 मा हेरौँ। कुन पिगमेन्टद्वारा टमाटरको रङ रातो हुन्छ भनेको छ। कुन पिगमेन्टद्वारा टमाटरको रङ रातो हुन्छ? यसको सही उत्तर हुन्छ लाइकोपिन। नवजात शिशुको शरीरमा कतिवटा हड्डी हुन्छन् भनिएको छ। नवजात शिशुको शरीरमा कतिवटा हड्डी हुन्छन्? यसको सही उत्तरमा रहेको छ 300वटा। अनि एउटा वयस्क मानिसको शरीरमा 206वटा हड्डी हुन्छन् भने नवजात शिशुको शरीरमा 300वटा हड्डी हुन्छन्। अन्तरिक्ष यात्रीले बाहिरको आकाशको रङ कस्तो देख्छ? अन्तरिक्ष यात्रीले बाहिरको आकाशको रङ कस्तो देख्छ भनेको छ। यसको सही उत्तर हुन्छ कालो। नेक्स्ट प्रश्नमा हेरौँ। दाँत र हड्डीको संरचनाको लागि कुन तत्त्वको जरुरी हुन्छ? यसको सही उत्तर हुन्छ क्याल्सियम र फास्फोरस। माता पिताको गुण सन्तानमा के को द्वारा स्थानान्तरित हुन्छ भनेको छ। यसको सही उत्तर हुन्छ गुणसूत्रद्वारा। कृत्रिम वर्षा गराउनको लागि के को प्रयोग गरिन्छ भनेको छ। यसको सही उत्तर हुन्छ सिल्भर आयोडाइड। सिल्भर आयोडाइडको प्रयोग गरेर कृत्रिम वर्षा गराइन्छ। अगाडि हेरौँ। मनुष्यको आँखा कति मेगापिक्सलको हुन्छ? मनुष्यको आँखा कति मेगापिक्सलको हुन्छ भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ 576 मेगापिक्सल। महिलाहरूको सेक्स हार्मोनलाई के भनिन्छ भनेको छ। महिलाहरूको सेक्स हार्मोनलाई के भनिन्छ? यसको सही उत्तरमा रहेको छ एस्ट्रोजन र प्रोजेस्ट्रोन। यसैगरी दुधको रङ कुन प्रोटिनको कारण फरक फरक हुन्छ भनेको छ। दुधको रङ कुन प्रोटिनको कारणले गर्दा फरक फरक हुन्छ भनेको छ। यसको सही उत्तरमा रहेको छ केसिन। प्रश्न नम्बर 16 मा हेरौँ। औसत एउटा सामान्य मानव मस्तिष्कको भार कति हुन्छ भनेको छ। औसत एउटा सामान्य मानिसको मस्तिष्कको भार कति हुन्छ भनेको छ। यसको सही उत्तरमा रहेको छ 1.36 किलोग्राम। शरीरको अन्य सबै अङ्गहरूको तुलनामा कुन अङ्गलाई सबैभन्दा बढी अक्सिजनको आवश्यकता हुन्छ? शरीरको अन्य सबै अङ्गहरूको तुलनामा कुन अङ्गलाई सबैभन्दा बढी अक्सिजनको आवश्यकता हुन्छ भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ मस्तिष्कलाई। विभिन्न अङ्गहरूबाट रगतलाई हृदयमा वापस ल्याउने कार्य के को द्वारा हुन्छ भनेको छ। यसको सही उत्तरमा रहेको छ नसाहरूद्वारा। नेक्स्ट प्रश्नमा हेरौँ। जब कुनै फलाममा खिया लाग्यो भने उसको तौलमा कस्तो फरक पर्छ? जब कुनै फलाममा खिया लाग्यो भने उसको तौलमा कस्तो फरक पर्छ भनेको छ। यसको सही उत्तरमा रहेको छ फलामको तौल बढ्ने गर्छ। पेन्सिलमा कुन पदार्थ प्रयोग हुने गर्दछ भनेको छ। पेन्सिलमा कुन पदार्थ प्रयोग हुने गर्दछ? यसको सही उत्तरमा रहेको छ ग्रेफाइट। इलेक्ट्रोनिक्सको सामान जस्तै कम्प्युटर, मोबाइल आदिको आइसी चिप्स बनाउन के को प्रयोग गरिन्छ भनेको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ सिलिकन।
नेक्स्ट हेरौँ, मानिसको कानको सुन्नेको क्षमता कति हुन्छ? मानिसको कानको सुन्नेको क्षमता कति हुन्छ भनेको छ। यसको सही उत्तरमा रहेको छ 20 हर्जदेखि 20,000 हर्जसम्म। यसै गरी मानिसको कानमा कतिवटा हड्डीहरू हुन्छन् भनेको छ। मानिसको कानमा कतिवटा हड्डीहरू हुन्छन्? यसको सही उत्तरमा रहेको छ 6वटा। सूर्य र ताराहरूको ऊर्जाको स्रोत के हुन्छ भनेको छ। सूर्य र ताराहरूको ऊर्जाको स्रोत के हुन्छ भनेको छ। यसको सही उत्तरमा रहेको छ हाइड्रोजन र हिलियम। प्रश्न नम्बर 25मा हेरौँ, बायोटिन कुन भिटामिनको रासायनिक नाम हो भनिएको छ। बायोटिन कुन भिटामिनको रासायनिक नाम हो? यसको सही उत्तरमा रहेको छ भिटामिन एच को। यसै गरी अर्को प्रश्नमा रहेको छ, प्याजमा कुन तत्त्व पाइन्छ? प्याजमा कुन तत्त्व पाइन्छ भनेको छ। यसको सही उत्तरमा रहेको छ सल्फोनिक तत्त्व। डायनामोले कुन ऊर्जालाई कुन ऊर्जामा परिवर्तित गर्दछ भनिएको छ। डायनामोले कुन ऊर्जालाई कुन ऊर्जामा परिवर्तित गर्दछ भनिएको छ। यसको सही उत्तरमा रहेको छ यान्त्रिक ऊर्जालाई विद्युत ऊर्जामा परिवर्तित गर्दछ। 1 जुल कति क्यालोरीको बराबर हुन्छ भनेको छ। 1 जुल कति क्यालोरीको बराबर हुन्छ भनेको छ। यसको सही उत्तरमा रहेको छ 0.24। साथीहरू, नेक्स्ट प्रश्नमा हेरौँ, कुन वैज्ञानिकले कोशिकाको खोज गरेका थिए? कुन वैज्ञानिकले कोशिकाको खोज गरेका थिए भनेको छ। यसको सही उत्तरमा रहेको छ रोबर्ट हुकले। 30मा रहेको छ, प्लेगरा रोग कुन भिटामिनको कमीले हुने गर्दछ भनेको छ। प्लेगरा रोग कुन भिटामिनको कमीले गर्दा हुने गर्दछ? तपाईँको सही उत्तरमा रहेको छ भिटामिन B3। परमाणु बमको आविष्कारक अथवा परमाणु बमको आविष्कार कुन वैज्ञानिकले गरेका हुन्? परमाणु बमको आविष्कार कुन वैज्ञानिकले गरेका हुन् भनेको छ। यसको सही उत्तरमा रहेको छ आटो हानले। नेक्स्ट प्रश्नमा हेरौँ, प्रश्न नम्बर 32, कुन हार्मोनले बिरुवामा कोशिका वृद्धि र कोशिका विभेदीकरणलाई बढावा दिने गर्दछ? साथीहरू, यसको सही उत्तरमा रहेको छ अक्सिजन। कुन बलको कारणले सौर्यमण्डलको संरचनालाई बनाइराख्दछ? कुन बलको कारणले गर्दा सौर्यमण्डलको संरचनालाई बनाइराख्दछ भनेको छ। यसको सही उत्तरमा रहेको छ गुरुत्वाकर्षणको कारणले गर्दा। कुन वैज्ञानिकले रासायनिक संयोजनको नियम दिएका थिए भनेको छ। कुन वैज्ञानिकले रासायनिक संयोजनको नियम दिएका थिए? यसको सही उत्तरमा रहेको छ डाल्टनले। साथीहरू, हामीले प्रस्तुत गरेको भिडियो यहाँहरूलाई कस्तो लाग्छ? भिडियोलाई पुरा हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।